80 रुपियाँबाट सुरु गरेको बिजनेस करोडौँमा परिणत गर्न सक्नुहुन्छ भनेर एउटा उदाहरणीय पात्र बन्नुभएको छ।
80 रुपियाँदेखि लिएर 150सम्म तलब थियो महिनाको।
महिनामा 80 रुपियाँमा सुरुवात गरेको तपाईँ अहिले अब धेरैले सफल व्यवसायी अहिले करोडौँको गलैँचा बेच्नु भएको छ, सफल हुनुभएको छ। सफल हुनुको लागि आजभोलिका अब युवाहरू धेरै कुराहरू गर्छन्।
हो,
तपाईँको अब एउटा के छ टिप्स, तपाईँको सल्लाह सुझाव के छ युवाहरूलाई?
युवाहरूलाई चाहिँ मेरो सल्लाह सुझाव के हो त भन्दाखेरि सबैले विदेश मात्रै खोजेर हुँदैन क्या। जस्तै हामीहरू भने त अब त्यो ऊ बेला हामी अब 20 के अरे 2024-25 सालमा जन्मेको मान्छे, त्यतिखेर स्कुल थिएन गाउँमा होइन। अब भए पनि त्यो बेलाको मान्छे स्कुल जाँदैन थियो, हो कि होइन?
जाँदैन थियो, टाढा टाढा हुन्थ्यो स्कुल,
अहिले त जन्मिने बित्तिकै टक्क जाने घर अगाडि स्कुल हुन्छ तपाईँको।
घर अगाडि मन्टेश्वरी,
यसरी चाहिँ अब पाइलो सार्नु खोजेको छैन, अब बोली फुटेको छैन, मोबाइल आएको छ होइन।
मोबाइल,
बाबुआमाले पनि ओहो मेरो छोरा त अब हिँड्नु सक्ने भयो, अब त केही गरेर बरु यहाँ घरमा राख्ने भन्दा स्कुलतिर लगेर छोडौँ 2-4 घन्टा भन्ने पनि समय आयो क्या अहिले।
ओहो
आयो भने त्यसो गर्छ अहिलेको मान्छेले, हो कि होइन?
ओहो,
जस्तै तपाईँ हुर्क्यो फेरि तपाईँ 12 क्लास पढ्दाखेरि तपाईँले 20 वर्ष भयो, हो 20 वर्ष भइसक्यो। अब यहाँ तपाईँले इलाम केही पनि छैन होइन।
केही पनि छैन,
तपाईँले त्यो कोदालो खन्नु जाऊ, त्यो साइबेल चलाउनु जाऊ, लाज लाग्छ, तर जाने।
लाज लाग्छ। पढाइ लेखाएको छु कसरी जाने होइन?
तर मेरो चाहिँ विचारमा त्यस्तो होइन कि पढाइ लेखाइ भन्ने जो कसलाई पनि चाहिन्छ, हो कि होइन? अहिले त तपाईँको जस्तै लेबर त्यो बेलामा हामीले लेबर काम गर्दाखेरि चाहिँ 50 पैसा, 75 पैसा, 1 रुपियाँ, 1.5 रुपियाँ पाउँथ्यो भने अहिले त चाहिँ साइबेल 1 घन्टा 2 घन्टा छोयो भने यार 700-800 आउँछ त, हो कि होइन?
ओहो ओहो,
तर काम गर्नु जाँगरले हुनु पर्यो होइन। काम देखेर हामी लजाउनु भएन,
भनेपछि युवाहरूलाई सबभन्दा तपाईँको टिप्स मेहनत गर्नु पर्यो, लजाउनु भएन, नत्र देशमै सुन फल्छ।
मेहनत गर्नु पर्यो, हो लजाउनु भएन, फल्छ है तिरेका।
फल्छ। उहाँकै सङ्घर्षको कथा, उहाँको दुःखको दिन र आजसम्म आउँदाखेरि उहाँले भोगेका अनुभव, पीडा, सङ्घर्ष सबै कुरा आजको भिडियोमा देखाउनेछौँ। र साँच्चीकै उहाँले गरेको यो काम निकै नै उदाहरणीय छ। मनैदेखि मन परेको छ भने यो भिडियो उहाँको लागि पनि धेरैभन्दा धेरै सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै महिनाको 80 रुपियाँ तलबबाट सुरु भएको यो गलैँचा व्यवसाय अहिले करोडौँमा पुगेको छ। यो भित्र लुकेका सङ्घर्ष, पीडा र मेहनत सबै कुरा आजको भिडियोमा छर्लङ्ग पार्नेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला दर्शकवृन्द।
नमस्कार, मेरो पेमनमङ्गल लामा
हजुरको शुभ नाम? आज सबै चाइनिजहरूलाई गलैँचा देखाएर तपाईँले चकित पार्नुभयो। एकदमै महँगो महँगो हाई क्वालिटीको गलैँचा मात्रै बेच्नुहुँदो रहेछ भन्ने कुराहरू थाहा पायौँ हामीले। के कस्तो गलैँचाहरू छ, कति कति प्राइसको गलैँचाहरू छ, सबभन्दा सस्तो कति छ दाइ, सबभन्दा महँगो कति छ?
होइन। सबभन्दा सस्तो भनेको तपाईँको यो 2 पिसको यो चाहिँ 35,000 पर्न जान्छ।
सबभन्दा सस्तो नै 35,000।
सबभन्दा सस्तो यो साइज भनेको तपाईँको 92 बाई 185 को यो चाहिँ है।
कति साइजको यो? ओके।
अनि यो साइज भनेको चाहिँ तपाईँको 92 बाई,
कति छ यसको प्राइस कति छ दाइ?
यसको प्राइस चाहिँ अहिले हामीले राखेको चाहिँ त्यही 60-65 हुन्छ। त्यसमा अब अलिकति घटाउन खोजिहाल्छ मान्छेले, 2-4 हजार तलमाथि हुन्छ होइन।
60-65। घटाउन खोजिहाल्छन्।
चाहिँ अब यहाँको हामीले टोइलेट नै भन्छ नि होइन, टोइलेट, धारा, बाथरुम हरेक चिज सफा गर्न मिल्ने।
मिल्ने।
आफ्नो देशमा चाहिँ अब साबेल चलाउन नमिल्ने,
विदेशमा टोइलेट नि सफा गर्ने, आफ्नो देशमा भुइँको सिङ्गा पनि नउठाउने।
नउठाउने हो। त्यो कारणले हाम्रो नेपालमा अलिकति पैसाको कमी भएको पनि त्यही हो, जाँगरे नभएरै अर्को देशमा गएर चाहिँ पसिना खलखल चाहिँ पकाउने, अब दुनियाँ चाहिँ अब त्यो 40 डिग्री 45 डिग्रीकोमा काम गर्न सक्ने। अब यहाँ अहिले हामी एकछिन चाहिँ कोदालो खानु त भाइहरू लौ बच्चाहरू लौ त केटाहरू भनौँ भने आमा ठुलो बा काइला बा चाहिँ जेठा बा बाजे अङ्कल यहाँ गर्मीले कस्तो भइसक्यो भनिन्छ क्या। तर त्यो बानी हाम्रो युवाहरूले छोड्नु पर्यो।
अब छोड्नु पर्यो।
हामी त अब बुढो भइहाल्यो, हो कि होइन? जस्तै हाम्रो
बुढा भए पनि सङ्घर्ष गरिराख्नु भएको छ, यही हो क्या एउटा युवाहरूले सिक्नुपर्ने यो पनि होला दाइ, कन्सिस्टेन्सी होइन?
हो एउटा जस्तै हामीले अबको गाउँघरमा जानुहोस् त, म आफै हो कि होइन, म आफै मेरो 6-7 दाजुभाइ छ होइन।
हजुर
अब मेरो बाजेकै नै हिसाब गरेर भने त कति 200-300 जनै छ, हो कि होइन है, मेरो एउटै ग्रुपमा हेर्नुहोस्।
हजुर
तर मेरो आफ्नै बाजु छ त्यहाँ, गरौँ जाने म गएर जोत्नु सक्दैन, अब यहाँ बस्ने बानी भयो नि त, हो कि होइन? त्यहाँ भएकोहरूले त हाम्रो 80-90 वर्षको 75 वर्षको दाइहरूले पनि गरिरहेको छ, नगरेको त होइन, हो कि होइन? तर अहिले त्यहाँ गाउँमै जानु भने खालि तास खेल्छ, कहाँबाट आउँछ पैसा, खालि मोबाइलमा गेम खेल्छ, कहाँबाट आउँछ, हो कि होइन?
ओहो
नआए पनि एउटा दुईवटा साथीहरू बाहिरतिर हुँदो रहेछ, यसो 1-2 हजार यसो चाहिँ उ गरिदेऊ न साथीभाइ भनेपछि जसले पनि दिने भयो, हो कि होइन? त्यसैले गर्दाखेरि हाम्रो नेपाली मान्छेहरू बानी चाहिँ खराब भयो क्या।
खराब भयो। दाइलाई मैले सोधिहालेँ, 80 रुपियाँबाट सुरु गर्नुभयो, यो व्यवसाय गर्न आजभोलिका मानिसहरूले पैसा चाहिन्छ पैसा चाहिन्छ भन्छ, तर तपाईँ 80 रुपियाँ तलबबाट अहिले करोडौँको गलैँचा बेच्ने एउटा सफल व्यापारी हुनुभएको छ।
हजुर सुरु गऱ्यो, हो हो, होइन मैले
पैसा चाहिने रहेछ व्यवसाय गर्न त ठ्याक्कै भनिदिनुहोस् त।
पैसा त अब एकैचोटि म लगानी गरेर म ठुलै मान्छे बन्छु भनेर चाहिँ भन्यो भने आँट्यो भने त चाहियो अब, हो कि होइन? अब पैसा त चाहियो नि। अब तपाईँको हाम्रो गाउँघरको जग्गा तपाईँले एउटा चाहिँ हाम्रो पालिकै बेचे पनि 2-4 करोड आउँदैन, हो कि होइन?
आउँदैन पैसा। ओहो,
अब यहाँ त मान्छेहरूको यहाँको मान्छे हो, यहाँको मान्छेलाई अब यहाँको जग्गा जमिन बेच्यो भने एक आनाको 1-1.5 करोड पनि आउँछ, हो कि होइन? तर त्यो करोड आउँदा आउँदै यिनीहरू बस्ने बास बस्ने कोठाको चाहिँ कोठा बस्ने जग्गा पनि छैन क्या।
छैन। ओहो,
हेर्नुहोस् हाम्रो त्यहाँनिर हाम्रो पनि सिद्धिन्थ्यो हो, त्यो किन्ने मान्छे नभएर होला, हो कि होइन? तर जस्तै अब म साहुजी बन्छु भन्यो, बुद्धि पहिला चाहिँ मिहिनेत गर्नु पऱ्यो। तपाईँले सफलता गर्नलाई जस्तै कुनै पसल गरे पनि पहिला आफूले अनुभव गर्नु पऱ्यो, काम त सिक्नु पऱ्यो नि।
सिक्न पर्यो।
अब मैले जस्तै भनेन 80 रुपियाँदेखि लिएर 150 रुपियाँ तलब मैले 5-6 महिनासम्म अर्को काम गरेँ। त्यहाँबाट मैले चाहिँ आफ्नो यो हो यो मान्छेको मुनि म काम गर्दैन
म आफै साहु बन्छु भनेर सोच्नुभयो।
सोझो है, सोचिसकेर चाहिँ मैले साहु खोजेर हिँडेँ क्या, मलाई काम दिने, म त ठेकदार बन्नु पऱ्यो नि त अब, हो कि होइन?
ओहो,
एक दुईजना ताला लगाएर त्यसलाई चाहिँ सिकाएर के भएर हुन्छ, आफ्नो काम त सुरु गर्नु पऱ्यो नि, हो कि होइन? त्यहाँबाट आउँदा आउँदा मैले हेर्नुहोस् थाङ्गादेखि लिएर हरेक चिज गऱ्यो, मैले नगर्ने काम कुनै पनि छैन। मैले तपाईँको निर्माण व्यवसाय काम गरेन कि, होइन थाङ्गा चाहिँ फ्याक्ट्री राखेन कि, यो कार्पेट फ्याक्ट्री राखेन कि, यो कटिङ गर्ने मान्छे राखेन कि, बुन्ने मान्छे राखेन कि, हो कि होइन? यस्तो छ। यो तपाईँको जुनसुकै काम एक्लैले गर्ने भन्ने कुरो हुँदैन क्या, यसमा मेजोरिटी चाहिन्छ, सबैजनाको सहमत मिल्यो भने अनि भन्छ। मैले चाहिँ कसैको बाउआमाको मेरो बुढीको दाइजो त्यो यस्तो लगानी गरेको होइन, मेरो आफ्नो मिहिनेत मात्र हो मेरो लगानी भनेको चाहिँ।
होइन, कतिको गाह्रो भएको थियो सङ्घर्षको दिनहरूमा?
सङ्घर्ष
अब पैसा नहुँदाखेरि छटपटाएका दिनहरू।
त्यतिखेरको दिनहरू त यस्तोहरू पनि थियो क्या। के थियो त भन्दाखेरि त्यतिखेरको समयमा हामी अब 15-16 वर्षमै बिहे गर्ने मान्छेहरू, हो कि होइन? अझ मैले 20 वर्ष पुगेर मात्रै गरेछ, हो कि होइन?
अलि बुझेर गर्नुभएको छ।
जस आफू सिप सिक्यो अनि आफूले पनि त्यही सिप जान्ने नै बुढी खोज्यो, श्रीमती खोज्यो, होइन, हो कि होइन?
बिहे गर्नुभयो श्रीमती पनि? ओहो,
त्यस्तै ठ्याक्क मिल्यो, दुवैजना मिलेर सङ्घर्ष गर्यो, हो कि होइन?
दुईजनाको सङ्घर्षपछि आज तपाईँ एक खालको उचाइमा हुनुहुन्छ होइन?
हो हो। अहिले त्यहाँबाट म अहिलेसम्म म भन्छु कि तपाईँको त्यतिखेरको समयमा अहिलेको जस्तो 2-4 वर्ष पर्खिँदैन थियो क्या त्यो सन्तान जन्माउनु पनि, ल्याएर 9 महिना 10 महिना हुँदाखेरि त प्यापेर पिपे भइहाल्थ्यो, हो कि होइन?
पर्खिँदैन थियो। ओहो, भइहाल्थ्यो। ओहो ओहो,
त्यसमा कति सङ्घर्ष भयो होला त त्यो बेलामा, हो कि होइन?
के छ दाइको? अब हामीले यति इन्ट्रेस्टिङ कहानी सुनाइरहेको छौँ सबैलाई, कथा, वास्तविक जीवनको कथा, अनुभव, भोगाइहरू होइन?
हो
तपाईँले नै भन्नुभयो त्यतिखेरको जुन अवस्था होइन, पैसाको कमी हुँदाखेरि पनि दिनरात मेहनत गरेर, दिनरात अहोरात्र खटेर आज यहाँसम्म आइपुग्नु भएको छ।
हो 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 हो। त्यो त मैले भनिहालेँ नि, यहाँसम्म आउनुलाई मैले न त बाउ आमाकोसँग 1 रुपियाँ लिएको छ, न त दाजुभाइसँग चाहिँ ऋणै केही लिएको छ, होइन? अब अहिले म अब चाहिँ काम गर्दा आफ्नो चाहिँ अब छोरछोरी त अब चाहिँ त्यतिखेर मैले भनिहालेँ अघि 2 वर्ष नहुँदै मैले स्कुल सिस्कुल ताला लगाइहाल्यो, हो कि होइन?
ओहो
अब अहिले ऊ आफ्नो ठाउँमा छ, हो कि होइन?
ओहो,
उनीहरूले बाउआमाको कमाइमा पनि उभिएको छैन अहिले, हो कि होइन?
छैन।
हो, उनीहरू पढाइ लेखाइ अब चाहिँ अहिले मास्टर डिग्री अब चाहिँ पिएचडी गरिसक्यो, हो कि होइन?
यति होइन बुझ्ने हुनुहुन्छ।
हो।
अब तपाईँले सानो उमेरमा म काठमाडौँ आएँ, सानोदेखि सङ्घर्ष गरेँ भन्नुभयो, दाइले अध्ययन कति गर्नुभयो हो? किनभने पढाइ कति छ दाइको?
कुन पढाइ विषयमा? पढाइ विषयमा त मलाई त्यहाँ मेरो चाहिँ अब मेरो सन्तानको अलिकति हाउभाउ चल्थ्यो स्कुलमा। त्यतिखेर मेरो ठुलोबा नै मेरो चाहिँ प्राण बन्छ चाहिँ 25 वर्ष चलानी भोग गरेको मान्छेहरू थिइन्, होइन?
कति पढ्नुभयो दाइले? एसएलसी पास अथवा 8 पास, 6 पास?
अब होइन, त्यो एसएलसी सेसएल त कुरै छोडिदिनुहोस्।
कुरै छोडिदिनु।
अब तपाईँको त्यो 3 मा त जाने कागज सुद्धा नपढेर 4 मा पुगेको थियो मान्छे, क्लास चाहिँ माथि जाने, पढाइ चाहिँ सुख छैन।
पढाइ छैन। ए भनेपछि 3-4 कक्षा पढे पनि सङ्घर्ष र मेहनत गऱ्यो भने सफल हुने रहेछ मान्छे, होइन?
हैत्तेरिका, पढाइको त कुरै छोडिदिनु। मलाई अहिले चाहिँ इङ्ग्लिसबाट तपाईँको नाम लेख्नुहोस् त भन्यो भने आउँदैन, गाह्रो छ, तर लेख्नु त आउँछ होइन, तैपनि के बिस्तारै।
आउँदैन, गाह्रो हुन्छ। तर ठिक्कको सफल मान्छे बन्नलाई पढाइ भन्दा पनि सङ्घर्ष मेहनतै मेन कुरा रहेछ होइन दाइ?
तपाईँको पढाइले मात्रै होइन, एउटा कुरो त अहिलेको जेनेरेसनमा चाहिँ पढाइ नै चाहिन्छ। पढाइ धेरै भएर पनि काम गर्ने होइन क्या। हेर्नुहोस्, तपाईँले डिग्री गर्नुभयो, तपाईँले चाहिँ डिग्री गर्दाखेरि तपाईँको बाउको पैसा कति गयो त, होइन?
ओहो ओहो,
तपाईँले पढाउनु नै तपाईँले 50-60 लाख सिताइसकेको हुन्छ, तर त्यो एकैचोटि लगानी गर्नु नदिखेर मात्रै हो, होइन?
ओहो ओहो,
तपाईँले चाहिँ नि अब कहिले कहाँबाट 2000 लिएर आयो, कहाँबाट चाहिँ 1000 लिएर आयो, 500 लिएर आयो, एकैचोटि लगानी गर्नु पऱ्यो। अहिले डक्टर पढ्नुलाई तपाईँको चाहिँ कमसेकम 1 करोडभन्दा मुनि पढ्दैन, पढ्छ त?
हो, पुग्दैन त्यतिले, पुग्दै पुग्दैन।
पढ्दैन।
तपाईँले आफू नपढे पनि दाइ छोराछोरीलाई त धेरै पढाउनु भएको छ।
अनि छोराछोरीले त मैले भने नि, मैले पैसा नभएर डक्टर पास गर्नु पाएन छोराले।
डक्टर पढ्नुभयो छोराछोरीले दुवैले?
अहिले तपाईँको फिजिक्स साइन्समा छोराले डिग्री सिद्धिसक्यो, मास्टर गरिसक्यो उसले, हो कि होइन?
सकिसक्यो।
अब छोरी अहिले आइटीमा चाहिँ अहिले चाहिँ तपाईँको एक वर्ष समथिङ पोहोर गएको दसैँमा गएको, अहिले अब अमेरिकामा छ, अहिले चाहिँ IT पढ्दैछ ऊ, हो कि होइन?
कता जानुभयो? अमेरिका? ए छोरी अमेरिकामा पठाउनु भयो है? आहा,
भनिसकेपछि जस्तै काम तपाईँको के हुन्छ भनेदेखि लगानी तपाईँलाई अहिले अरबौँ रुपियाँ तपाईँको बाउले हालिदिए पनि तपाईँले काम गर्न सक्नुहुन्न।
आहा, सक्दैन।
किन? तपाईँले त सफलता गर्न सक्नु पऱ्यो नि, त्यसमा तपाईँले ज्ञान हुनु पऱ्यो नि, हो कि होइन?
ओहो,
म पनि मेरो बाबाले लगानी गरेर गरिदिएको भए म त्यही सडकमै हुन्थ्यो होला, अब पाखरमै हुन्थ्यो होला आज, हो कि होइन?
आहा, सडकमै हुन्छ होला। आहा, आहा,
सम्झ्यो कि मैले सम्झिँदाखेरि अहिले अब मेरो बच्चाहरू मसँग काम गर्नेहरू कोही अब सडकमै छ, हो कि होइन?
आहा,
अब म चाहिँ अब देश विदेश कता कता जहाँ पनि चाहिँ घुम्ने पनि भएको छ, अब आफ्नो फ्याक्ट्री पनि छ, आफ्नो ऊ पनि छ, पसल पनि छ, सबै छ, हो कि होइन?
आहा,
तर त्यो एउटा मेहनत पनि हो, एउटा दिमाग हो, एउटा कुरा चाहिँ तपाईँले भाग्यमा पनि हुनुपर्छ भन्छ नि।
आहा, आहा,
भाग्यमा हुँदैमा तपाईँले त टोपी र त्यो डोकामा दुध धुएर त अट्दैन त, अट्दैन त, होइन?
डोकोमा दुध दिएर अट्दैन। ओहो
अट्दैन, तर अट्ने भाँडामा धुनु पऱ्यो नि त, हो कि होइन?
ओहो ओहो,
हो, त्यसले गर्दाखेरि अहिले मलाई दुःख पीडा भनेको केही पनि छैन।
केही पनि छैन। अब हामी अन्तिम अन्तिममा छौँ दाइ।
हजुर
तपाईँको आज एक्जिबिसनमा आउँदाखेरि यो सङ्घर्षको कुराहरू, कथाहरू, तपाईँको होइन रियालिटी जीवन हामीले देखाइरहेका छौँ।
हजुर हजुर,
अब छोरी अमेरिकामा हुनुहुन्छ भन्नुभयो, छोरा पनि यहाँ राम्रै पढाइराख्नु भएको छ, करोडौँको बिजनेस सम्हालिराख्नु भएको छ।
हो हो
यो अब तपाईँलाई कसैले गलैँचा किन्न खोज्नुभयो भने कसरी सम्पर्क गर्ने र अन्तिममा छौँ, तपाईँको आफ्नो श्रीमतीलाई जसले सङ्घर्षमा साथ दिनुभयो र छोरा र छोरीलाई कसरी सम्झिनुहुन्छ?
हो, होइन, मैले यसरी सम्झेको छु। उहाँहरूलाई अहिलेसम्म मैले एक पैसा तिमीहरू कमाउनु ठाउँ पुग्यो भनेर मैले भनेको पनि छैन, हो कि होइन?
आहा,
कोही मान्छेले भने बाबुआमाले के भन्छ त, तिमी जानेपछि त पठाइदेऊ त भनिन्छ नि, त्यो मेरो शब्द पनि छैन, मलाई फेरि त्यसको खाँचो पनि छैन, हो कि होइन?
आहा, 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 छैन। ओहो,
अब अहिले हाम्रो चाहिँ नि बडाबुढीले नै दुवैजनाले भनौँ न, श्रीमती श्रीमानले नै मिलेर बच्चाहरूलाई अहिलेसम्म दुःख पनि दिएको छैन, उहाँहरूको कमाइ खानु परेको पनि छैन, हाम्रोबाट बरु उहाँहरूलाई केही पुगेन, हो कि होइन?
आहा,
त्यो सहयोग हामी गरिरहेको छ, हो कि होइन?
आहा, आहा,
अहिले यहाँसम्म आउनु चाहिँ मैले भनिहालेँ अघि, मलाई दाजुभाइ कसैको चाहिँ ऊ छैन, मेरो श्रीमती र म नै हो।
आहा, श्रीमान र श्रीमती मिल्यो भने जे पनि सम्भव हुने रहेछ।
हेर्नुहोस्, हो हत्तेरिका, तपाईँको त्यो माथि पनि फेरि छोराछोरी असल निस्किनुपर्छ है।
असल निस्किनु पर्यो।
जस्तै छोराछोरी चाहिँ बाउमा कमाउने, छोराछोरी उडाउने भयो भने कामै छैन।
आहा, कामै छैन।
अहिले मेरो छोरा यहीँ बसेको भए, यहीँ गरेको भए के हुन्थ्यो त भनेदेखि मसँग लगानी छ, उसले त काम त हेर्नु सक्दैन नि, तर त्यो पढाइ लेखाइ भएकोले उसले अलग बाटो रोज्यो, होइन?
ओहो, आहा, ओहो,
उसको यो मेरो भविष्य चाहिँ यो होइन है, यो धुलोमा खेल्ने होइन भन्नेतिर सोच्यो होला नि त।
आहा, आहा,
जस्तै यहाँ अघि नै मैले भने 12 काट्नु पर्नेले त अब ठट म 12 पढ्ने मान्छे तेरो साबेल चलाउँछ भनिन्छ भने उसले त अब त्यो 12को डबल गुण पढिसक्यो, हो कि होइन?
आहा, हो हो हो,
त्यो कारणले गर्दाखेरि पनि होला।
आहा,
फेरि यहाँ हाम्रो नेपालमा पढाइ लेखाइ भएको मान्छेहरू नबस्ने कारण पनि के छ त भन्दा राज्यले सुविधा केही पनि छैन क्या।
सुविधा दिएको छैन। ओहो
किन तपाईँलाई एउटा अघि नै भनिहालेँ मैले, एउटा बच्चालाई त्यो मास्टर गर्नलाई कुनै विषय जुनसुकै विषय पढ्यो भने 80-90 लाख त जान्छ।
ओहो, जान्छ दाइ, जान्छ।
त्यो एकैचोटि तिर्नु पऱ्यो भने मान्छेको ढाड भाँच्दैन है, ढाड सेकिन्छ होइन।
ओहो, ढाड सेकिहाल्छ नि। ओहो, सेकिन्छ दाइ।
त्यो त कहिले 1000 500 कताबाट ल्यायो कताबाट ल्यायो, अब बच्चा त पढ्यो पढ्यो हुर्क्यो, अब त्यो बच्चाले पनि ओहो मेरो बाबाले यसरी गर्यो है भनेर चाहिँ मोदीहरू लियो होइन।
आहा,
काम कुराहरू यो लगानी मात्रै होइन, हामीले मिहिनेत गर्नुपर्छ। लगानी त त्यति लगानी गर्ने मान्छे आउँछ कि तपाईँसँग क्षमता छ भने लगानी, ल ओहो तिमीसँग कति राम्रो प्रतिभा छ भाइ होइन, तिमीसँग कति राम्रो सिप रहेछ, ल म यति लगानी गर्दिनँ, तिमीले हेर्ने काम चाहिँ यो तिम्रो है ल भनेपछि त्यसले आफ्नो जस्तो गरी हेर्नु पऱ्यो क्या।
ओहो, आहा, आहा, ओहो,
तब न आफू चाहिँ आफू पनि बन्छ, लगानी गर्ने मान्छे पनि बन्छ, हो कि होइन?
आहा,
अह मलाई लगानी गर्ने मान्छे भेटिहाल्यो, अब आज चाहिँ 500को बेचेको छ भने 600को चाहिँ जाँड खाने, हो कि होइन?
आहा, हो।
अब त्यो ऊ त कम्पनी पनि लोस, आफ्नो हाजिरी पनि छैन।
भनेपछि पैसा पनि बचत गरिराख्नु पर्यो, त्यो पनि सिक्नु पर्यो युवाहरूले।
त्यो हो युवाहरूले के सिक्नु पऱ्यो भन्दाखेरि अहिले त नर्मल काम गर्नेले 700देखि 1000 1500 त नर्मल छ नि, छ है, हो कि होइन?
आहा, आहा,
त्यसमा तपाईँले 1500 काम गर्नुभयो भने तपाईँले दिनमा 500 रुपियाँ खर्च गर्नु न, 1000 बजाउनुहोस्, हो कि होइन?
आहा, आहा, हजार बचाउनु। ओहो,
1000 बजेपछि त्यो कहाँ बस्यो त भन्दाखेरि आफ्नो चाहिँ योजनाको लागि बच्यो, त्यो चाहिँ बच्चाहरू पढाउनको लागि बच्यो।
भविष्यको योजनाको लागि बचे पैसा। अँ, पढाउनु बच्यो।
अब भोलि के होला होइन, अहिले चाहिँ अब चाहिँ खानापिना के हो कि अब त्यसले गर्दाखेरि हामीले चाहिँ अब कति छिटो के हुन्छ, कति चाहिँ कहाँ पुग्छ भन्ने कुरो थाहा छैन नि त होइन।
अँ, थाहा हुन्न मान्छेको जीवन कतिखेर कुन मोडमा गएर के हुन्छ।
अनि कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन होइन। जस्तै हो 1500 कमायो भने बेसी चाहिँ बेसी 500 रुपियाँ तपाईँ खर्च गर्नुहोस्, 1000 त बज्यो नि त, महिनाको 30,000 बज्यो।
अँ, बच्यो। ओहो, बचाउन थाल्यो भने।
30,000 ड्याङ्गे ड्याङ तपाईँले चाहिँ बजाउनु थाल्यो भने वर्षको चाहिँ तपाईँले कति भयो भन्नुहोस् त, हो कि होइन?
आहा, ओहो,
हो, त्यसरी गयो भने मान्छे बनिन्छ है।
आहा,
तर म यति पढेको छ, म चाहिँ केही पनि सिंह पनि छुँदैन है भन्यो भने चाहिँ त्यसको बाउसँग जति पनि सम्पत्ति होस्, हो कि होइन, त्यसले मजाले सिधाउँछ। अब सङ्गत त हो नि, सङ्गत कोही सुई हान्ने ठाउँ पुग्छ, कोही ट्याप खाने ठाउँ पुग्छ, कोही छ्याङ खाने ठाउँ पुग्छ, कोही गीत गाउने ठाउँ पुग्छ, कोही झगडा गर्ने ठाउँ पुग्छ, हो कि होइन? हो, त्यो सङ्गत केटाहरूले अहिलेको युवाहरूले चाहिँ त्यो सोच्नु भएन कि
हुन्छ दाइ, अन्तिममा छौँ। अब तपाईँलाई सम्पर्क कसरी गर्ने यदि कसैले गलैँचाहरू किन्न चाह्यो?
यो सम्पर्कको विषयमा मेरो चाहिँ तपाईँको मेरो ठुलोबागर ह्यान्डिक्राफ्ट हो, मेरो कम्पनीको नाम। मलाई 9851097993मा चाहिँ कन्ट्याक्ट गरेर फोन गरेर कहाँ हो तपाईँको, अब चाहिएछ भने होइन, अब नचाहे पनि तपाईँको कति पर्छ भनेर सोध्न सकिन्छ, त्यसमा केही आपत्ति पर्दैन।
एकदम महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद मिडिया भाइहरूले पनि।
कस्तो राम्रो।